देव सन्देशकर्ता दक्ष प्रजापति समक्ष विनम्रतापूर्वक अनुरोध गर्नुहुँदै देवशङ्करलाई अग्निद्वारा नर्कलोकमा प्रवेश गर्नुपर्ने बाध्यता स्वयं स्त्रीकै कारणले दण्डनीय शक्तिको भोग गरिरहनु भएको बाणी तपाईँ समक्ष दर्शाउँदैछु। यस कुण्डको राजमान तपाईँकै हस्तचक्रमा सुम्पिदिएको देवहरूले पनि दयाका सागर कल्याणकारी मालिकको पुकारा गरी उक्त पद अधिकार प्राप्त गर्नुभएको अवस्था विद्यमान रहेको हुँदा कैलाशमा आपत्तिजनक घटना परेको हुँदा तपाईँको दरबारमा आफ्नो बाणी गुन्जाउँदैछु भन्नुहुँदा उहाँ गदगद भई हाँसेर खिल्ली उडाउँदै आफ्ना सेवकहरूलाई सुनाउनुहुन्छ। तैपनि देवलोकको विशेष कर्म सुधार्नुपर्ने क्षमतावान बनाइदिनु भएकोले झुकेर मोह फैलाउनु नै उत्तम मानिने छ भनी सन्देशकर्ताजीले इच्छा जाहेर गर्न छोड्नु भएन।
सर्वपूज्य पिता नकार अनन्त निराकार निरञ्जन शिव ज्योति महामनुष्य पिता भन्दै म अब जुन सहायक वाचकले जति पनि वाचन गरिरहनुभयो फेरि दोस्रो सहवाचकलाई केही समय दिनको लागि अब जति पनि यहाँ वाचन गरिरहनुभएका वाचक माधव पोखरेलज्यूलाई एकछिन उहाँलाई रेस्ट गराएर अब हाम्रो फेरि अर्को सहवाचक नवीन काफ्लेज्यू आउँदै हुनुहुन्छ। नवीन काफ्लेज्यूलाई यो स्टेजमा आएर आफ्नो प्रस्तुति भन्दा पनि पुराणको प्रस्तुति दिनुहुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। आजको दिनमा हाम्रा जुन यो संस्था सहयोगीहरूको नाम वाचन थोरै म गर्न गइरहेको छु। रिता श्रेष्ठज्यूले 510 अनम भनेर उहाँहरूले नाम नराखिदिनु भन्ने भएको हुनाले उहाँहरूलाई अनाम भनेर मैले राखिदिएको छु। 505 रुपियाँ दिएर सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद। त्यसै गरी निरज श्रेष्ठज्यूले 1005 दिएर हाम्रो संस्थालाई सहयोग गरिदिनु भएकोमा उहाँलाई मुरी मुरी धन्यवाद। त्यसै गरी कल्याण मगरज्यूले 1155 दिएर हाम्रो संस्थालाई सहयोग गरिदिनु भएकोमा तालीले स्वागत गरिदिनुहोस् उहाँहरूलाई प्लिज। अब ढिलो नगरिकन हाम्रो फेरि दोस्रो सहवाचक आइसक्नु भएको छ, उहाँ फेरि वाचकतर्फ लाग्दै हुनुहुन्छ, उहाँलाई धन्यवाद दिँदै नमो शिवाय।
यही चिनो चिनो।
सर्वपूज्य ज्योति शिव महामानव पिता, सर्वपूज्य ज्योति शिव महामानव पिता, सर्वपूज्य ज्योति शिव महामानव पिता, सर्वपूज्य अनाकार अनंत निराकार निरंजन आत्मा रचनाकार परमपिता शिव। महागुरु शिव महामानव। सुरुका शिव शिव शिखर शिव नै सागर दयाका सागर करुणामय अभयस्वर आशुतोष अनाकार अनंत निराकार निरंजन आत्मा रचनाकार कल्याणकारी परमपिता शिव। भाग्य विधाता कर्मदाता विधि का विधाता फलदाता दंडनायक महादंडनायक सर्वदंडनायक सर्वोपरि सर्वविदिता विश्वरूपाय ज्योतिस्वरूप अजर अमर सुंदर सत्य शिव अजन्मा अविनाशी भयंकर पिता शिव। बाठो टाठो चतुरो चनाखो पिता शिव, अंतर्यामी पिता शिव, वैज्ञानिक पिता शिव, महावैज्ञानिक पिता शिव, सर्ववैज्ञानिक पिता शिव, कालीगढ़ पिता शिव, महाकालीगढ़ पिता शिव, वैद्यराज पिता शिव, महावैद्यराज पिता शिव, सहका धन का मालिक पिता शिव, सुस्वास्थ्य दाता पिता, अन्नदाता पिता, जीवनदाता पिता, विधानदाता पिता, विधि नीति दाता, वेददाता पिता, तथ्य सूत्रदाता पिता, शिवपुराण दाता पिता, संस्कार विधि नियम समस्त ज्ञानदाता पिता, विद्यादाता पिता, शक्तिदाता पिता, शांति प्रदायक पिता, रचनाकार पिता शिव, सृष्टिकार पिता शिव, अनंत विधादाता पिता शिव। गुरुर् ज्ञान गुरुर् विद्या गुरुर् शक्ति गुरुर् भक्ति गुरुर् बुद्धि गुरुर् सर्वे सर्वा सदा सदाय महामानव पिता नै शिवको रूपमा। शिरदेखि पाउसम्म पाउदेखि शिरसम्म अर्बौं खर्बौं अंशले सुशोभित भए पनि, अङ्गले शोभायमान भए पनि, अर्बौं खर्बौं विशेषज्ञताले विभूषित भए पनि पिता एकमुष्ट शिर सृष्टि मूल शिर शिव पिता महामानव रूपमा दृश्यमा पिता शिव, अदृश्यमा पिता शिव, सूक्ष्ममा पिता शिव, थुलमा पिता शिव, बिन्दु रूपाय पिता शिव, सिन्धु रूपाय पिता शिव, विधि विनायक पिता, विधि विनाय पिता, विधानदाता पिता। पिता हे विश्व ब्रह्माण्ड रचनाकार, आत्मरचनाकार पिता, पिता सर्वजानकार पिता, पिता सर्वज्ञ सर्वसमर्थ पिता, सर्वस्थित पिता, सर्वत्र पिता। हामी अल्पज्ञ अज्ञानी पिता, हामी बुद्धि विवेक पिताले दिएर पनि, पिताले सृजना गरेर पनि अल्पज्ञ अज्ञानी, हामी को हो पिता भनेर पनि नजान्ने, हामी अलमलमै परिरहने पिताका उत्तम सृष्टि सृजना मनुष्य भएर पनि हामी आफ्नै विश्व ब्रह्माण्ड रचनाकार, आत्मरचनाकार पिता शिव भनेर नजान्ने, अलमल गर्ने हामी साधारण मनुष्य कोटिका पनि भएनौँ, हामी अधम कोटिका भयौँ। पिता, हे पिता, पिताले नै म सारा विश्व ब्रह्माण्ड सृष्टि गर्ने, वेद सृष्टि गर्ने रचनाकार हुँ भनेपछि तिमीहरू मेरो सन्तान हौ भनेपछि मात्रै हामीले हाम्रो बुद्धि विवेक झस्किएपछि पिता त हुनुहुँदो रहेछ। ज्योति रूपले अहोरात्र सृष्टिको सुरुवातदेखि आजसम्म कर्तव्य परायण भई अहोरात्र खट्ने पिता हुनुहुँदो रहेछ। जन्मदा पिताको साथ, शरीर छुट्दा पिताको साथ, पिता बाहेक अरू त बीचमा हामीलाई झुक्क्याउन आउने अनेक प्रयत्न र चेष्टाहरू रहेछन्, तिनको पछि लागेर हाम्रो आत्माको उद्धार नहुने रहेछ भनेर साक्षात् पिताले प्रमाण स्वरूप ए सृष्टिकालदेखिका वेद, शिवपुराण, ज्ञान कथा, गीता, पाप पुण्यका कथा, बिन्दुरेखीय कोणका सृजनाहरू पिताले गर्नुभयो र पिताले परम शक्तिलाई सञ्चालन गर्नुभयो र गर्भकोश सञ्चालन गर्नुभयो, बिन्दु सञ्चालन गर्नुभयो, चक्रहरू, खड्ग चक्र, ज्योति चक्र, सृष्टिका अनेकन चक्रहरू जसले पिण्ड विश्व ब्रह्माण्डदेखि पृथ्वी रचना गरे र अनेक हतियार खर खजनाका चक्रमय ज्योति अस्तित्व तत्त्वहरू निर्माण गर्नुभयो। ती तत्त्वलाई सञ्चालन गर्ने विधि र नीतिलाई आविष्कार गर्नुभयो शिव परम पिताले। हामी शिव पुराण।